السلام عليكم ورحمة الله وبركاته। الحمد لله رب العالمين والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين। أما بعد। आजको मेरो विषय हो हुसैन रजियल्लाहु अन्हु र मुहर्रमको महिना। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नबी सल्लल्लाहु अलैहि वसल्लम का श्रद्धालु साथीहरूमध्ये एकजनाको नाम हुसैन हो। हुसैन मात्र सहाबी नै हुँदैन हुनुहुन्थ्यो, बरु नबी सल्लल्लाहु अलैहि वसल्लम की कान्छी छोरी आदरणीय फातिमा रदियल्लाहु अन्हु को छोरा पनि हुनुहुन्थ्यो। यसर्थ दाजुभाइहरू, हुसैन रदियल्लाहु अन्हु को बारेमा जानकारी प्राप्त गर्नु अति नै आवश्यक छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले आदरणीय हसन र हुसैन रजियल्लाहु अन्हुमा को बारेमा भन्नुभएको छ, अल्लाहुम्मा इन्नी उहिब्बुहुमा फअहिब्बहुमा। या अल्लाह, म यी दुवैजनासँग प्रेम गर्छु, यिनीहरूलाई माया ममता गर्छु। यसर्थ अल्लाह तपाई पनि यिनीहरूसँग प्रेम गर्नुहोस्। अर्को हदिसमा छ, मन अहब्बहुमा फकद अहब्बनी वमन अबगज़हुमा फकद अबगज़नी। जसले यिनीहरूसँग प्रेम गर्छ उसले मसँग प्रेम गरिरहेको छ, तर जसले उनीहरूसँग घृणा गर्छ उसले मसँग घृणा गरिरहेको छ। यो कसले भन्नुभएको छ? मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले। बरु यति नै होइन, मुहम्मद सल्लमले यो पनि भन्नुभयो, हुमा रैहानताय मिन दुनिया। यी दुवैजना भन्नाले हसन र हुसैन रजियल्लाहु अन्हुमा संसारका दुईवटा मेरा फूल नै हुन्। यसबाट पनि प्रष्ट के हुन्छ, नबी सल्लल्लाहु अलैहि वसल्लम यी दुवैजनासँग अति नै प्रेम गर्नुहुन्थ्यो। यसर्थ दाजुभाइहरू, हामी सबैको दायित्व हो, हामी सबैको जिम्मेवारी हो, हामीहरूले पनि सहाबाहरूसँग प्रेम गरौँ र खास गरी नबी सल्लल्लाहु अलैहि वसल्लमका यी दुवै जुन सहाबीहरू थिए, आदरणीय हसन र हुसैन रजियल्लाहु अन्हुमा, यिनीहरूसँग पनि हामीहरूले प्रेम गरौँ। बरु यी दुवैजना नबी सल्लल्लाहु अलैहि वसल्लमका नाति थिए, यस अर्थ पनि हाम्रो जिम्मेवारी हुन्छ कि हामीहरूले यिनीहरूसँग बढीभन्दा बढी प्रेम गरौँ। यति नै होइन, बरु नबी सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ, वअन्न अल हसन वल हुसैन सय्यदा शबाब अहलिल जन्नह। हसन र हुसैन स्वर्गका युवकहरूका सरदार हुनेछन्। हुनाले स्वर्गमा जति पनि युवकहरू प्रवेश गर्नेछन् सबैका सरदार यदि कोही हुन्छ भन्नाले हसन र हुसैन रजियल्लाहु अन्हुमा हुनुहुन्छ। यसर्थ दाजुभाइहरू, आदरणीय हसन र हुसैन रजियल्लाहु अन्हुमा सहाबीहरूमध्ये अति नै प्रतिष्ठित र अति नै आदर सम्मान गरिने सहाबीहरू हुन्। यसर्थ हाम्रो जिम्मेवारी हो, हामी साँच्चीकै उहाँहरूसँग प्रेम गरौँ। तर अहिले हामीहरूले उहाँहरूसँग प्रेम कसरी गर्न सक्छौँ? कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले यो विचार गर्छन्, जुन दिनमा उहाँलाई शहीद गरियो त्यो दिनमा शोक मनाउनु र आफ्नो लुगा कपडा जुन छ त्यसलाई च्यात्नु र आफ्नो शरीरलाई, आफ्नो प्राणलाई हानि नोक्सानी पुर्याउनु, यसो गर्नाले भन्नाले प्रेम हामी प्रकट गर्छौँ र उहाँको जुन हक अधिकार हामीहरूमाथि छ त्यसलाई हामीहरूले पुरा गरिरहेका छौँ। तर वास्तवमा यो शुद्ध होइन, यो अशुद्ध हो। किन भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमसित र नबी सल्लमका जुन सहाबीहरू थिए तिनीहरूसित यो प्रमाणित छैन। नबी सल्लमको जीवनमा नै अल्लाह तालाले फरिश्तालाई पठाएर नबी सल्लमलाई जानकारी गराइदिनु भएको थियो, हुसैन रजियल्लाहु अन्हुलाई शहीद गरिन्छ र जुन ठाउँमा शहीद गरिन्छ त्यहाँको माटो पनि फरिश्ताले उहाँलाई देखाएको थियो र त्यो कर्बलाको भन्नाले माटो थियो। तर सहाबीहरूले र त्यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमले कहिले पनि उहाँको बारेमा वा अन्य नबी सल्लमका जुन सहाबीहरू थिए जुन शहीद गरिए युद्धमा या अन्य कुनै अवस्थामा नबी सल्लमले कसैको पनि वर्षी मनाउनु भएको छैन र कसैको पनि शहादतपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन नगर्नुपर्ने खालका क्रियाकलापहरू छन् त्यसमा उहाँ कहिले पनि लाग्नु भएको छैन। बरु यदि कसैको मृत्यु हुन्छ वा कोही शहीद हुन्छ त्यसको बारेमा इस्लाम धर्ममा के जानकारी गराइएको छ, जुन आफन्तहरू त्यसका छन् त्यो 3 दिनसम्म भन्नाले शोकमा रहनेछन्। तर जहाँसम्म पत्नीको कुरा हो, त्यो पत्नी यदि गर्भवती हुनुहुन्छ भन्नाले गर्भ समापनसम्म वा भन्नाले शिशुको जन्मसम्म उहाँ शोकमा हुनुहुन्छ, नत्र भन्नाले 4 महिना 10 दिनसम्म भन्नाले उहाँ शोकमा हुनुहुन्छ पत्नी भएको अवस्थामा। बाँकी अरू जतिजना पनि छन् तिनीहरूको लागि जुन शोक इस्लाम धर्मले तोकेको छ र जुन इस्लाम धर्ममा जुन सीमा तोकिएको छ शोकको लागि त्यो मात्र 3 दिनसम्म हो। त्यो पनि शोक कस्तो खालको भन्नाले त्यसमा आफ्नो अनुहारलाई, आफ्नो निधारलाई, आफ्नो छातीलाई, आफ्नो शरीरलाई हानि नोक्सानी पुर्याउनबाट मनाही गरिएको छ, लुगा कपडा च्यात्नबाट मनाही गरिएको छ। बरु त्यो अवधिसम्म भन्नाले राम्रो खालको जुन सेन्ट हुन्छ या राम्रो खालको जुन पहिरन हुन्छ र टिपटाप जुन हुन्छ त्यो सबै नगर्न को आदेश छ। तर एउटा साधारण खालको जुन जीवन व्यतीत गरिन्छ त्यो त्यसै हामीहरूले जीवन व्यतीत गर्नेछौँ। तर त्यो 3 दिन सकेपछि फेरि अब भन्नाले मानिस जस्तै आफ्नो जीवन व्यतीत गरिरहेको थियो त्यो हिसाबले जीवन इस्लामी दृष्टिकोणमा जसको अनुमति छ त्यो अनुसार मानिसले जीवन व्यतीत गर्न सक्छ र गर्छ। जहाँसम्म यो हरेक वर्ष भन्नाले यो वर्षीको रूपमा र हरेक वर्ष भन्नाले कसैको मृत्यु भइसकेको छ र हरेक वर्षमा उहाँले याद गरेर र उहाँको लागि भन्नाले केही गर्नु, केही क्रियाकलाप गर्नु वा भन्नाले उहाँको नाममा केही खानपिन गर्नु वा अरूलाई गरिबहरूलाई खुवाउनु या आफ्नो लुगा कपडालाई च्यात्नु या त्यस्तै खालको भन्नाले आफ्नो शरीरलाई हानि नोक्सानी पुर्याउनु यो इस्लाम धर्ममा कुनै पनि तरिकाले प्रमाणित छैन, बरु यसबाट मनाही गरिएको छ। यसर्थ दाजुभाइहरू, जहाँसम्म हामीहरूले संसारमा अहिले के हेरिरहेका छौँ, हाम्रा केही मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू मुहर्रमको महिना आउनको साथसाथै कालो कपडा लगाएर र त्यस्तै खालको आफ्नो निधारमा केही बाँधेर त्यस्तै खालको चक्कु र यस्ता खालका जुन हानिकारक चिजवस्तुहरू छन् त्यसबाट आफ्नो छातीमा हानेर र आफ्नो औँला र आफ्नो हात र त्यस्तै खालको शरीरका विभिन्न अङ्ग प्रत्यङ्गलाई हानि नोक्सानी पुर्याउने गर्छन् र यो विचार गर्छन् कि यो गर्नाले के हुन्छ भन्नाले हामी साँच्चीकै प्रेम र उहाँसँग प्रेम प्रकट गरिरहेका छौँ र साँच्चीकै उहाँसँग गर्नुपर्ने जुन माया ममता छ त्यो हामीहरूले प्रकट गरिरहेका छौँ। यो वास्तवमा शुद्ध होइन, यो अशुद्ध हो र यसो गर्नाले भन्नाले पाप हामीलाई लाग्छ। बरु यति नै होइन, कतिजनाले के भन्छन्, या हुसैन या हुसैन भनेर भन्नाले उहाँले पुकार्छन् र उहाँसित भन्नाले मद्दत र उहाँसँग भन्दा सहयोगको पनि आशा गर्छन्। भन्नाले वास्तवमा हामी सबैलाई सहयोग कसले गर्नुहुन्छ? अल्लाह तालाले गर्नुहुन्छ। उहाँ त शहीद भइसक्नुभयो। अब शहीद भइसकेपछि उहाँले हामीहरूलाई केही पनि हानि नोक्सानी पुर्याउन सक्नुहुन्न, उहाँले हामीलाई केही लाभ पनि पुर्याउन सक्नुहुन्न। यसर्थ दाजुभाइहरू, यदि या हुसैन भनेर कसैले यो आस्था राखिरहेको छ, उहाँले नै हामीलाई हानि नोक्सानी पुर्याउनुहुन्छ, उहाँले नै हामीलाई सहयोग गर्नुहुन्छ, उहाँले नै हामीलाई आजीविका प्रदान गर्नुहुन्छ, उहाँले नै भन्नाले हामी हाम्रो जीवन मरणको भन्नाले हाम्रो जीवन मरण उहाँको नै हातमा छ। र यस्ता खालका यदि कसैले आस्था राखिरहेको छ भन्नाले यो शिर्क हो र यसो गर्नाले हाम्रो जुन कर्महरू छन् त्यो सबै खेर नै जानेछन्। यसर्थ दाजुभाइहरू, हामी या अल्लाह भन्छौँ, हे अल्लाह, अल्लाहसित हामी केही माग्छौँ, तर अल्लाहको जुन हक अधिकार छ त्यो अल्लाहको हक अधिकारमा यदि कसैले पनि हामीहरूले समावेश गर्छौँ भन्नाले त्यसबाट हाम्रो जुन जति पनि सत्कर्महरू छन् त्यो सबै खेर नै जानेछन्। यसर्थ दाजुभाइहरू, यो प्रेमको नाममा, माया ममताको नाममा हामीहरूले केही यस्तो क्रियाकलापमा त लागिरहेकै छैनौँ जसले गर्दा हामी स्वर्गको बाटोबाट टाढा गइरहेका छौँ र नर्कको बाटोमा हामीहरू लागिरहेका छौँ। यसर्थ दाजुभाइहरू, आदरणीय हुसैन रदियल्लाहु अन्हु को जीवनको साथमा जुन घटना घटेको छ त्यो पनि त्यस्तो दिनमा घटना घट्यो, मुहर्रमको 10 तारिकमा 61 हिजरीमा भन्नाले उहाँलाई शहीद गरियो र यो नै 10 मुहर्रममा अल्लाह तालाले मुसा अलैहिस्सलामलाई फिरौन र फिरौनका सैनिकहरू जुन थिए तिनीहरूबाट अल्लाहले मुसा अलैहिस्सलामलाई र उहाँका अनुयायीहरूलाई मुक्ति प्रदान गर्नुभएको थियो र त्यसका लागि खुसीमा उहाँ व्रत बस्नुभएको थियो। र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्दा 10 मुहर्रम आशुराको जुन दिन हुन्छ त्यो दिनमा व्रत बस्नुभयो र आफ्ना सहाबीहरूलाई पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले व्रत बस्न आदेश दिनुभयो। तर धेरै हाम्रा दाजुभाइहरू यो वास्तविकतालाई बिर्सेर के गर्छन्, त्यो नै दिनमा उहाँको घटना घट्यो, उहाँ शहीद हुनुभयो। अब हरेक वर्ष के गर्छन्, त्यो नै दिनमा र त्यो नै तारिकमा 10 मुहर्रममा नै त्यो ताजिया निकालेर उहाँको नाममा के के गरेर भन्नाले शिर्क पनि गर्छन् र अन्य पनि भन्नाले जुन बिदत र नगर्ने खालका जुन क्रियाकलापहरू छन् त्यसमा पनि लाग्छन्। यसर्थ दाजुभाइहरू, यो सबै इस्लामी दृष्टिकोणमा शुद्ध होइन, अशुद्ध हो। उहाँभन्दा पहिला उहाँको बुवालाई पनि शहीद गरिएको थियो। 40 हिजरीमा उहाँको बुवा आदरणीय अली रजियल्लाहु अन्हु नमाज पढ्नको लागि बिहान फजरको नमाज पढाउन जाँदै हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा उहाँलाई शहीद गरियो। र उहाँभन्दा अगाडि तपाईँको उमर बिन खत्ताब रदियल्लाहु अन्हु नमाज पढाउँदै हुनुहुन्थ्यो बिहानको, त्यस्तो अवस्थामा उहाँलाई शहीद गरियो। र त्यस्तै खालका भन्नाले अली रदियल्लाहु अन्हु भन्दा अघि उस्मान रदियल्लाहु अन्हुलाई 36 हिजरीमा अय्यामे तशरीकमा भन्नाले उहाँलाई शहीद गरियो र उहाँभन्दा पहिला भन्नाले उमर रदियल्लाहु अन्हुलाई शहीद गरियो। यस्ता खालका घटना कति पनि घटिसकेका छन्। नबी सल्लमको जीवनमा नै भन्नाले नबी सल्लमका काका हमजा रदियल्लाहु अन्हुलाई शहीद गरियो, जसलाई हामीहरूले सय्यदु शुहदा, जति पनि शहीदहरू गरिनेछन् कियामतको दिनसम्म तिनीहरू सबैको सरदार भन्नाले भनेर हामी सय्यदु शुहदा उहाँलाई भन्छौँ। भन्नाले यति यो सबै भइसकेपछि नबी सल्लमले कहिले पनि आफ्नो काकाको वर्षी मनाउनु भएको थिएन। नबी सल्लमले कहिले पनि जति पनि सहाबीहरू शहीद भएका थिए कसैको बारेमा यस्तो क्रियाकलापमा लाग्नको आदेश दिनुभएको छैन, बरु यस्ता खालका क्रियाकलापबाट मनाही गर्नुभएको छ। यस्ता दाजुभाइहरू, हामी कसरी भन्नाले जुन घट्ने घटना थियो त्यो घट्यो, त्यो अल्लाहलाई सबै कुरा थाहा थियो र अल्लाह तालाले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जानकारी पनि गराइसक्नु भएको थियो। तर हामी हरेक वर्ष जुन यो गरिरहेका छौँ, यो भन्नाले माया ममताको नाममा होइन, यो प्रेमको नाममा होइन, सोच विचारको लागि हामी त्यो नै सोच विचार लिएर गरिरहेका छौँ। तर वास्तवमा भन्नाले यसको आदेश अल्लाह तालाले पनि दिनुभएको छैन र नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि दिनुभएको छैन। यस्ता खालका जुन क्रियाकलापहरू छन् त्यसबाट हामीहरूले आफूलाई जोगाउँ र जुन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू यस्ता खालका क्रियाकलापमा लागेका छन्, सकेसम्म हामी प्रयास गरौँ जुन सत्य तथ्य जुन इस्लाम हो त्यो इस्लाम उहाँहरूसम्म पुर्याउनको लागि र जुन गलत बाटो हो त्यो गलत बाटोबाट आफूलाई पनि जोगाउनको लागि र आफ्नो घर परिवार र जहाँसम्म भ्याउँछ त्यहाँसम्म अरूलाई पनि सत्य तथ्य इस्लामको जुन मार्गदर्शन हो, इस्लामको जुन बाटो हो त्यो पुर्याउनका लागि प्रयास गरौँ। अल्लाह तालाले यसका लागि हामी सबैलाई क्षमता तथा साहस प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहू।